नमस्ते नमस्कार साथीहरू, फेरि पनि चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। यो भ्याकेन्सी चाहिँ मधेस प्रदेशको सप्तरीको कठौनामा खुलेको रहेको छ। शम्भुनाथ गाउँपालिका नगरपालिकाले खुलाएको रहेको छ। यो अगाडि बढ्नुभन्दा पहिले तपाईँले लाइक र सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनले थिचिदिनु होला ताकि यस्तै यस्तै अपडेटेड भ्याकेन्सी तपाईँमा रेगुलर तुरुन्तै पुगोस्। हस् त अगाडि बढ्दा यसमा हेर्दाखेरि चाहिँ शम्भुनाथ नगरपालिकाले खुलेको छ। नगर कार्यपालिका कार्यालय कठौना सप्तरीमा मधेस प्रदेशमा रहेको छ, प्रदेश नम्बर 2 मा। त्यस्तै गरी यसमा चाहिँ प्रथम पटक प्रकाशित मिति रहेको छ 2079 5 महिना 27 गते रहेको छ। यसमा चाहिँ सेवा करारमा कर्मचारी भर्ना सम्बन्धी सूचना रहेको छ। त्यस्तै गरी तल हेर्दाखेरि चाहिँ सुरक्षित आप्रवास सामी नेपाल सरकार र स्वामी सरकार बीचको दुई पक्षीय सम्झौता अनुसार सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारहरूको नेतृत्वमा सञ्चालित छ। यस सामी कार्यक्रमलाई स्विस सरकार विकास सहयोगको तर्फबाट हेल्मेटास नेपालले प्राविधिक सहयोग उपलब्ध गराइरहेको छ। यस सामी कार्यक्रम अन्तर्गत सप्तरी जिल्ला शम्भुनाथ नगरपालिकामा वैदेशिक रोजगार सम्बन्धी सचेतीकरण कार्यक्रमहरू, मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता सञ्चालन गर्न र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनको लागि स्थानीय तहमा कृषि, पशु, स्नातक प्राविधिक परिचालन कार्यको लागि तथा यस कार्यालयको लागि आवश्यक रहेको निम्न अनुसारको जनशक्ति आवश्यकता परेकोले हुनाले योग्य अनुभवी नेपाली नागरिकहरूबाट तल तफसिलका उल्लेखित पदहरूका लागि चाहिँ दरखास्त आह्वान गरेको छ। त्यस्तै गरी तफसिलमा हेर्दाखेरि चाहिँ विज्ञापन नम्बर 1 मा हेर्दाखेरि पदमा चाहिँ मनोसामाजिक परामर्शकर्ताले मागेको छ सहायक पाँचौँ तहलाई। यसमा पद सङ्ख्या चाहिँ एकजनाले मागेको छ। यसको योग्यता हेर्दाखेरि चाहिँ कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा +2, 10+2 गरेको मतलब 12 पढेको हुनु पर्यो अनि वा सो सरह उत्तीर्ण गरी मनोसामाजिक परामर्श सम्बन्धी 6 महिना तालिम लिएको पनि हुनुपर्छ मनोसामाजिक परामर्श सम्बन्धी। त्यस्तै गरेर मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ असिस्टेन्ट, स्टाफ नर्स वा मान्यता प्राप्त विश्वविद्यालयबाट पब्लिक हेल्थ, मनोविज्ञान, सामाजिक शास्त्र, सोसियल वर्कसप स्नातक तह, बीएड स्वास्थ्य शिक्षा, post graduate diploma in counselling उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिना तालिम लिएको हुनुपर्छ। त्यस्तै गरेर दरखास्त दिने अन्तिम मिति 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर मनोसामाजिक परामर्श सम्बन्धी तालिम प्राप्त गरी सो क्षेत्रमा कार्य गरेको व्यक्तिलाई अनुभवको आधारमा विशेष प्राथमिकता दिनेछ। तपाईँहरूले कहाँ अनुभव छ भने यो क्षेत्रमा प्राथमिकता दिन्छ त्यहाँ सिलेक्ट गर्दाखेरि। त्यस्तै गरी विज्ञापन नम्बर 2 मा हेर्दाखेरि वित्तीय साक्षरता सहजकर्ता चाहिएको छ सहायक पाँचौँ तहको लागि एकजनाले मागेको छ माग पद सङ्ख्यामा। यसको योग्यता हेर्दाखेरि चाहिँ के के चाहिन्छ, न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सो +2 उत्तीर्ण गरेको हुनुपर्छ, प्रौढ शिक्षा वा बेक साक्षरता वा अध्यापनमा 2 वर्षको अनुभव भएको हुनुपर्छ। त्यस्तै गरेर आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिना तालिम लिएको हुनुपर्छ। त्यस्तै गरेर दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर सुरक्षित वैश्विक रोजगारको क्षेत्रमा काम गरेकाले विशेष प्राथमिकता दिनेछ। तपाईँहरूले चाहिँ काम गरेको हुनुहुन्छ यसमा चाहिँ प्राथमिकता अलिक विशेष दिन्छ त्यहाँ सिलेक्ट गर्दाखेरि। त्यस्तै गरेर विज्ञापन नम्बर 3 मा हेर्दाखेरि चाहिँ रिटर्नी स्वयंसेवक चाहिएको छ आंशिकमा सहायक चौथो तहको लागि 3 जनालाई मागेको छ। यो चाहिँ यसको योग्यता हेर्दाखेरि एसएलसी वा एससी पास गरेको हुनुपर्छ, त्यो गर्दा चाहिँ भइहाल्यो। त्यसै गरी यहाँ यसको योग्यतामा हेर्दाखेरि चाहिँ विज्ञापन नम्बर 3 को योग्यतामा हेर्दाखेरि न्यूनतम एसई वा सोसर पास गरी वैदेशिक रोजगार खाडी मुलुक वा मलेसियामा गई कम्तीमा 1 वर्ष काम गरेको अनुभव हुनुपर्छ यसको लागि। त्यस्तै गरेर दरखास्त दिने अन्तिम मितिको 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर सुरक्षित वैदेशिक रोजगारीको क्षेत्रमा काम गरेकोलाई विशेष प्राथमिकता दिनेछ। त्यस्तै गरेर विज्ञापन नम्बर 4 मा हेर्दाखेरि चाहिँ रोजगार संयोजक चाहिएको छ अधिकृत छैटौँ तहको लागि चाहिँ एकजनाले मागेको छ। नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै गरेर कम्प्युटर सिप सम्बन्धी कम्तीमा 6 महिना तालिम प्राप्त गरेको हुनुपर्छ। अनि दरखास्त दिने अन्तिम मितिमा चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। अनि त्यसपछि विज्ञापन नम्बर 5 मा हेर्दाखेरि चाहिँ रोजगार सहायक सहायक पाँचौँ तहलाई मागेको छ एकजनालाई। यसको योग्यता हेर्दाखेरि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिना तालिम प्राप्त गरेको हुनुपर्छ। अनि दरखास्त दिन अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर यहाँ अर्को विज्ञापन नम्बर 6 मा हेर्दाखेरि चाहिँ नगर विकास सहजकर्ता चाहिएको सहायक चौथो तहको लागि पद सङ्ख्यामा एकजनामा आएको छ। अनि योग्यतामा हेर्दाखेरि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एससी तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिना तालिम प्राप्त गरेको हुनुपर्छ। अनि दरखास्त दिने अन्तिम मिति चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्ने। त्यस्तै गरेर विज्ञापन नम्बर 7 मा हेर्दाखेरि चाहिँ पशु चिकित्सक चाहिएको छ। अधिकृत छैटौँ तहको लागि चाहिँ एकजनालाई मागेको छ। भेटनरीतिरको अधिकृत छैटौँ तहलाई मागेको छ पशु चिकित्सकलाई। त्यस्तै गरेर यसमा चाहिँ योग्यता हेर्दाखेरि मान्यता प्राप्त विश्वविद्यालय वा शैक्षिक संस्थाबाट पशु चिकित्सा विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको र परिषदको दर्ता भएको हुनुपर्छ। आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिना तालिम प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गर्दा विज्ञापन नम्बर 8 मा हेर्दाखेरि चाहिँ कृषि स्नातक अधिकृत छैटौँ तह चाहिएको छ। माग पद सङ्ख्या एकजनालाई मागेको छ। त्यस्तै गरेर यसको योग्यता हेर्दाखेरि चाहिँ मान्यता प्राप्त विश्वविद्यालय वा शैक्षिक संस्थाबाट कृषि विज्ञानमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको, आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिना तालिम प्राप्त गरेको हुनुपर्छ। यसको कार्यावधि चाहिँ 2080 असार मसान्तसम्म हुनेछ। तपाईँहरूले चाहिँ यसमा काम गर्न सक्नुहुन्छ 2080 असार मसान्तसम्म। अनि कार्यक्रमको आवश्यकता तथा कार्य सम्पादन अनुसार नवीकरण हुन सक्नेछ। त्यस्तै गरेर दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 6 महिना 11 गतेदेखि लिएर कार्यालय समयसम्म चाहिँ दरखास्त दिने अन्तिम मिति वा सार्वजनिक बिदा परेमा खण्डमा सोको भोलिपल्ट तपाईँहरूले बुझाउन सक्नुहुन्छ। त्यस्तै गरेर दरखास्त दिने अन्तिम मिति दिने स्थान चाहिँ शम्भुनाथ नगरपालिका कार्यालय कठौना सप्तरी रहेको छ। दरखास्त चाहिँ कहाँ पेस गर्नुहुन्छ? यहाँ ठाउँ उल्लेख गरेको छ, यहीँ गएर तपाईँहरूले दरखास्त पेस गर्न सक्नुहुनेछ। शम्भुनाथ नगरपालिका कार्यालय कठौना सप्तरीमा चाहिँ तपाईँहरूले दरखास्त दिने स्थान रहेको छ। त्यस्तै गरेर छोटो सूचीमा परेको उम्मेदवारहरूलाई मात्र परीक्षणमा सहभागी गराइनेछ। त्यस्तै परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर प्रयोगात्मक तथा अन्तर्वार्ता, रिटर्नी स्वयंसेवक अन्तर्वार्ता मात्र हुन्छ। रिटर्नी स्वयंसेवकलाई चाहिँ अन्तर्वार्ता हुन्छ। अनि त्यसपछि अन्य पदको लागि चाहिँ लिखित, कम्प्युटर प्रयोगात्मक र तथा अन्तर्वार्ता हुनेछ। त्यस्तै गरेर परीक्षाको दस्तुर चाहिँ अधिकृत स्तरको लागि चाहिँ 1000 लाग्छ, सहायक स्तरको लागि चाहिँ 500, तलब तथा अन्य सुविधाको लागि चाहिँ रोजगार संयोजकको हकमा चाहिँ रोजगार संयोजकको पदपूर्ति र सेवा सुविधा सम्बन्धी मापदण्ड 2076, रोजगार सहायकको हकमा चाहिँ स्थानीय तहमा प्राविधिक सहायक र रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078, स्थानीय तह कृषि स्नातक प्राविधिक परिचालन कार्यविधि 2079 मा तोकेको बमोजिम तथा नगर विकास सहजकर्ताको हकमा चाहिँ नेपाल सरकारले तोकेको सहायक स्तर चौथो तहको सुरु तलब स्केल मात्र रहनेछ। त्यस्तै गरेर आवश्यक कागजात, तपाईँहरूले फर्म भर्दाखेरि के के आवश्यक पर्छ यहाँ कागजात यहाँ सुन्नुहोला। उम्मेदवारको स्वयंले प्रमाणित गरेको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ अनि अनुभव प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। त्यस्तै गरेर शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि र पासपोर्ट साइजको 3 प्रति फोटो चाहिन्छ अनि कम्प्युटर तालिमको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। त्यस्तै गरेर नोटमा हेर्दाखेरि चाहिँ लिखित तथा कम्प्युटर प्रयोगात्मक परीक्षाको उत्तीर्ण हुने उम्मेदवारहरूले मात्र अन्तर्वार्ता सहभागी गराइन्छ। तपाईँहरूले लिखित तथा कम्प्युटर प्रयोगात्मक परीक्षा चाहिँ उत्तीर्ण भयो भने मात्र चाहिँ अन्तर्वार्तामा यहाँ सहभागी गराइन्छ। त्यस्तै गरेर आवेदन फार्म शम्भुनाथ नगरपालिका कार्यालय राजस्व शाखाबाट लिन सकिनेछ। त्यस्तै गरेर थप जानकारीको लागि चाहिँ शम्भुनाथ परीक्षाको नगरपालिका प्रशासन शाखा वा रोजगार सेवा केन्द्रका सम्पर्क गर्न सकिनेछ। त्यस्तै गरेर परीक्षाको मिति पछि प्रकाशन गरिनेछ अनि लिखित परीक्षाको पाठ्यक्रम शम्भुनाथ नगरपालिका वेबसाइट यतिबाट प्राप्त गर्न सक्नुहुन्छ। यो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहीँबाट हेर्नुहोला। अनि अन्य जानकारी चाहिन्छ भने यो वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहीँबाट हेर्नुहोला। हस्त, आजको लागि यति नै। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।